नमस्कार नमस्कार भाइ साहब, एकदम।
नमस्कार नमस्कार। अब मैले अगाडि नमस्कार गर्ने भोट।
महावीर पुन काका फेरि साह्रै नै सोझो पुकी पुकी महावीर पुन काका है। महावीर पुन काकालाई चाहिँ म्याग्दीबाट जिताउनु पर्छ है साथीभाइहरू। यत्तिको गतिलो, यत्तिको सोझो, यत्तिको प्यारो मान्छे चाहिँ चाहिन्छ हामीलाई। त्यसैले म्याग्दीबाट जो जो हुनुहुन्छ महावीर सरलाई चाहिँ जिताउँ भन्दै म पुकी महावीर पुन सरलाई I love you भन्न चाहन्छु।
फोन गर्दाखेरि तपाईँ
दाजु, उत्पादन चाहिँ हाम्रो काठमाडौँ नेपालभरि पुगोस् है, पछिको एजेन्डामा पऱ्यो त्यति।
तपाईँ चाहिँ पक्का पक्की प्रधानमन्त्री हुनुहुन्छ, त्यस पछाडि पनि सम्झिदिनु होला हामीहरूलाई।
कृषिको ठाउँ होस्, हाम्रो उत्पादन चाहिँ जहाँ पनि पुऱ्याउनलाई हामीलाई सजिलो होस् पछि। त्यो तपाईँको अब सबैलाई सुनाइदिनु।
यो पहिले चाहिँ शान्ति मास्के भन्ने उसमा फिल्ममा खेल्दिन थिइन्, यहीँ तलतिर उहाँको घर हो कि यो जलजले भन्ने ठाउँ हो, यसलाई नबिर्सिदिनु होला। यसरी बाटामा भेट गरेका छौँ हामीहरूले। हो कि।
ल दाजु, ल बिस्तारै जानु, आराम गर्नु है। जित तपाईँको है, जित बालेनको है।
साइकल नचढ्ने कोही छ र?
हजुर, अनि यो कुरालाई चाहिँ यो
साइकल त चढ्छ तर तपाईँले फेल भएमा साइकल कुदाइदिनु भयो भन्ने आरोप के होइन?
होइन, चढ्छ। मैले चढ्नु हुँदैन साइकल। होइन, सुन्नुहोस्, साइकल चढ्नु के मेरो गलत हो? अनि उखु काटेर म के बोक्नु गलत हो? हाम्रो त कृषि प्रधान देश होइन, हामी सबैले काम गरौँ न। अब आजसम्म हर्क सम्पाङले
तर चुनावको बेला मात्रै यस्तो गर्नुभयो लागि भनेको क्या
हजुर
ढुङ्गा बोक्नु भयो नि त, होइन?
चुनावको
गर्नु
किन मलाई त काम गर्न मन लाग्छ, म काम गरेर आएको मान्छे, म अरू जनताले काम गरिरहँदाखेरि पनि केही गरौँ।
त्यो कुरामा त नो डाउट।
भनेपछि घरयासी काममा पनि भाउजूलाई एकदम
एकदमै उहाँ त सबै कुरामा सिपालु मान्छे हो, पत्रकारिताको क्षेत्रमा पनि, राजनीतिमा पनि, सबै कुरामा पोख्त मान्छे हो उहाँ।
एकदम एकदम
उहाँ जस्तो मान्छे प्राय कमै जन्मेका छन् संसारमा।
के छ दाइ? अब यो पटक बुढाबुढी नै संसदमा देखिने, संसद भवनमा देखिने यो सम्भावना के कतिको छ?
त्यो जनताको हातमा छ। हामी जनतालाई चाहिँ सर्वोपरि ठान्छौँ,
भाउजू त सम्मान वान्डिङमा एक
हजुर,
होइन?
नम्बरमै हुनुहुन्छ।
जनता हो सबभन्दा ठुलो कुरा। जनताले जसलाई जिताउँछ त्यसलाई हामीले आत्मसात गर्नुपर्छ। म त जनतालाई भगवान सरह मान्छु। म जनताको लागि काम गर्नको लागि यो संसारमा जन्मेको मान्छे हो, जनताको लागि।
14 वर्षको उमेरदेखि अहिलेसम्म इतिहास साँची छ। 35 वर्षसम्म न कोभिड आयो न भूकम्प आयो, उहाँलाई न कहिले बिरामी भएर सुतेको हजुरहरूलाई नै थाहा नहोला होइन, अहिलेसम्म तपाईँहरूले पनि थाहा पाउनु भएको छ त उहाँ कहिले सुत्नु भएको एउटा बिरामी भएर।
उहाँ त 24 घन्टामा 4 घन्टा सुत्नुहुन्छ।
हजुर हो, उहाँ बिहान 5 बजे उठेर रेडियो चलाउन पनि भ्याउनु भएको थियो योभन्दा अगाडि। यो दुई चार दिन त भयो नि उहाँले यो अहिले यसरी राजनीतिमा आएर के उहाँ रौतहट छिर्नु भएको होइन र। उहाँले न दसैँ तिहार न कहिले विवाहमा त आफ्नो विवाह 4 घन्टा ढिलो आउने जन्ती लिएर उहीँ हुनुहुन्छ। अब तपाईँहरूले उहाँलाई यो क्वेसनहरू गर्न सुहाउँदैन के?
भनेपछि चुनाव जितेपछि ऋषि दाइले जनताको लागि काम गर्नु।
उहाँले आफ्नो कामलाई प्राथमिकता दिनुभएको छ। 14 वर्षको उमेरदेखि इतिहास साँची छ, गिर्जाबाबु साँची, अब अहिले त उहाँ स्वर्गवास भइसक्नु भएको छ, तर इतिहास साँची छ। 14 वर्षको उमेरदेखि अहिलेसम्म पत्रकार ऋषि धमला हिजोसम्मको, अहिले 4 दिन भयो उहाँ रौतहट छिर्नु भएको। त्यही भएर उहाँ त्यस्तो गर्नुभयो, उहाँले अरूले भन्दा गर्न खोज्नु भएको चाहिँ हेरौँ न, देखौँ न।
होइन, हाम्रो देशमा साइकल नचढ्ने कोही छ र?
हजुर, अनि यो कुरालाई चाहिँ यो
साइकल त चढ्छ तर तपाईँले फेल भएमा साइकल कुदाइदिनु भयो भन्ने आरोप के होइन?
होइन, चढ्छ। मैले चढ्नु हुँदैन साइकल। होइन, सुन्नुहोस्, साइकल चढ्नु के मेरो गलत हो? अनि उखु काटेर म के बोक्नु गलत हो? हाम्रो त कृषि प्रधान देश होइन, हामी सबैले काम गरौँ न।
हजुर
अब आजसम्म हर्क
तर चुनावको बेला मात्रै यस्तो गर्नु
गर्थ्यो, पहिला पनि गर्दैन।
यस्तो नि त, उहाँ कुनै राज परिवारको छोरा होइन, हेर्नुहोस्, कुनै धनी मानी यो बाबुआमा नभएको एउटा टुरो मान्छे, बाबुआमा नभएको टुरो मान्छे 14 वर्षको उमेरमा धादिङबाट यहाँ आएर इतिहास साँची छ।
चर्चित पत्रकार हो
उहाँले गरेका सङ्घर्ष दुःख सबैलाई प्रायलाई थाहा छ। उहाँले जहिले पनि भन्नुहुन्छ आफूले गरेका सङ्घर्ष। भुइँ मान्छे हो उहाँ भनेको। हिजोसम्म ती तल अहिले सङ्घर्ष गरेर एउटा घर खडा गरेर काठमाडौँको ठाउँमा अहिले म केही गर्छु भनेर लाग्नु भएको छ होइन। त्यही भएर उहाँलाई चाहिँ उहाँ एउटा किसानको छोरो हो, उहाँ कुनै राज परिवारको छोरा भएर एकैचोटि साइकल चलाउन गएको नयाँ फर्स्ट टाइम त होइन होला। हिजोसम्म त्यही ऋषि धमला 50 रुपियाँ पकेटमा राखेर अहिलेको 14 वर्षको एउटा बच्चा अहिले यहाँ आउनुभएको छ सङ्घर्ष गरेर। त्यही भएर उहाँ कुनै राज परिवारको छोरा भएर एकैचोटि रौतहटमा गएर साइकल चढ्नु भएको होइन होला नि।
भनेपछि ऋषि दाइले गरेको जुन सङ्घर्ष छ।
हजुर।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने, वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास।
और एक माँ की दुआ है कि हाथों की लकीरों को भी रुखसत कर रोकने से भी नहीं रुकेगी तुम्हारी ये सल्तनत।
देशको रक्षा गर्ने जति सबै चुकिया छन्, नेता जति सबै चोर देश लुटी खाछन्, आमाको साडीमा कटु सोची मुतिराछन्, खाने बेला एक गर्ने बेला फुटिराछन्, नाङ्ग्रेस नेमाले नाउवादी सबै मिली घुमी देश खाउँ बाढी, हामी सधैँ चिलिम फुकी जस्तो केस निबिगारी।
चाउचाउ व्यापारीले दिएको खुल्यो। दर्शकवृन्द, बालेन शाह चढेको विलासी गाडीलाई लिएर यति बेला सामाजिक सञ्जाल तातेको छ। 4 करोड रुपियाँ भन्दा बढी मूल्य पर्ने कालो रङको ल्यान्ड रोभर डिफेन्डर गाडी बालेनको आफ्नै हो कि कसैले उपहार दिएको, यसबारे सर्वत्र चासो बढेको छ। यातायात व्यवस्था कार्यालयका स्रोत र प्राप्त जानकारी अनुसार यो महँगो गाडी बालेनको निजी सम्पत्ति नभई एक व्यावसायिक घरानाको स्वामित्वमा रहेको खुलेको छ। उद्योगपति कमल मालपानीले आफूहरूले नै बालेनलाई उक्त गाडी प्रयोग गर्न दिएको पुष्टि गरेका छन्। मालपानीको लगानीमा करेन्ट चाउचाउ, लाली चाउचाउ र भोला गुर्खा जस्ता प्रख्यात ब्रान्डहरू उत्पादन हुने गर्छन्। केही दिनअघि चुनावी सभाका लागि जनकपुर पुग्दा पनि बालेन यही कालो डिफेन्डरमा देखिएका थिए। अहिले झापा
वर्तमान मेयर संसदीय झापा 5का उम्मेदवार बालेन शाहको इन्ट्री भइसकेको छ। गाडीमा आफै गाडी चलाएर बालेन शाहको इन्ट्री भइसकेको छ। किनभने चाहिँ बालेन शाहले आफै गाडी कुदाएर चाहिँ।
Is Dove really different from soap? Dove contains, making it softer and more radiant.
स्वागत गर्नलाई। भाउजू नमस्कार, कतिको खुसी लागिरहेछ?
नमस्ते नमस्ते।
दाइ त उता रौतहटमा गएर आउनु भएको छ,
हजुर, एकदमै खुसी लागेको छ,
पपुलर हुनुभएको छ।
अब पपुलर पनि हुनुभएको छ, पहिल्यैदेखि पपुलर हुनुहुन्थ्यो हुन त, अब जुन आफ्नो पक्षमा आउँछ भनेर विश्वस्त हुनुहुन्छ भोट?
एकदमै। त्यसमा त नो डाउट। तपाईँलाई आफै फिल हुन थालेको होला नि त्यो त, रिसरको क्रियाकलापले होइन। पत्रकारितामा हुँदा पनि उहाँ नम्बर 1, अहिले पनि नम्बर 1।
दाइ त रौतहटै गएर बस्छु भन्नुभएको छ, के छ हजुर तयार हो?
अब घर जम्मै उता गर्ने बुढाबुढीले।
भनेपछि ऋषि धमलाले समानुपातिकमा आफ्नो श्रीमतीलाई जिताउनको लागि, थ्रेसहोल्ड कटाउनको लागि रौतहट गयो भन्ने कुरो छ नि।
पत्रकारिता छाडेर कसैले यस्तो गर्नुहुन्न होइन, त्यही भएर एकदमै विश्वास छु, म चाहिँ विश्वास गरेको छु।
चुनाव जित्नकै लागि गएको हो त ऋषि धमला त्यहाँ?
हजुर,
चुनाव जित्नकै लागि रौतहट जानुभएको हो त ऋषि धमला?
मन जित्न जानुभएको।
जनताको मन जित्नु भयो जस्तो लाग्छ हजुरलाई? हिजो अस्ति उखु बोक्नु भयो, ट्रोल पनि भयो नि त।
होइन, यस्तो एकै दिनमा दुई दिनमा भन्नु हजुर होइन, त्यसलाई ट्रोल भनिँदैन, त्यसलाई माया भनिन्छ। त्यसलाई तपाईँले चाहिँ त्यो नकारात्मक रूपमा नहेर्नुहोस् न, सकारात्मक रूपमा हेर्नु, सबै कुरा राम्रै देखिन्छ। हजुर, सबै बोक्नुपर्छ, सबै गर्नु।
अब उखु बोकेको देखियो, जेरी हालेको देखियो, पहिला पहिला
उहाँ त धादिङमै दुःख सुख गरेर हलो जोतेर दिनरात घाँस काटेर पढेर काठमाडौँ आएर दुःख, त्यो त तपाईँलाई थाहा छ, इतिहास बुझ्नु भएको छ ऋषिजीको। यो क्वेसन गर्न तपाईँहरू चाहिँ एउटा पत्रकारहरू साथीभाइले मिल्दैन यो कुरा गर्न चाहिँ। ऋषि सरको वृत्तान्त हजुरहरूलाई थाहा छ, त्यही भएर सबैजनाको साथ सपोर्ट हामीलाई चाहिन्छ यो बेलामा। ऋषि सरको इतिहास हजुरहरूलाई पनि थाहा छ, त्यही भएर एउटा सकारात्मक रूपमा जाउँ। हजुर,
भनेको
त्यो त यस्तो हुन्छ, अब त्यो उहाँ कुनै हिरो सुटिङमा जानुभएको होइन त, त्यहाँ कपाल कोरेर बस्नलाई। उहाँ त त्यहाँ रात दिन दुःख गरेर अब के कसरी हुन्छ मेहनत गरिराख्नु भएको छ, त्यही भएर त्यो कपाल मिलाइराख्ने टाइम हुँदैन। यो आज पनि मैले भ्याएको छुइनँ, यत्तिकै आएको छु। त्यही भएर
तपाईँको श्रीमानज्यू माननीय सांसद हुनुहुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
काम गर्दै जाउँ, जनताको माया प्रेम र उहाँले जनताको एउटा विश्वास जित्न सक्नुहुन्छ। उहाँले जितिराख्नै भएको छ, पत्रकारिता क्षेत्रबाटै आइराख्नु भएको छ। नयाँ फेस नयाँ अनुहार, कुनै नयाँ मान्छेले आएर काम गरेको होइन त्यो, त्यही भएर राम्रो हुन्छ, राम्रो सोच्नुपर्छ। पशुपतिनाथको नजिकै बसेको छौँ, जय पशुपतिनाथ। म चाहिँ एकदमै विश्वास।
ब्याङ्क भन्छ भिखारी, सिकारी नेता अभिनेता।